अवस्था चाहिँ यस।
English grammar.
यो खालको कपडा छ भने चाहिँ साथीहरू, यो चाहिँ एकदम। Hello everyone, welcome welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा साथीहरू स्वागत छ। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग। साथीहरू, भर्खरै मुख धोएको हेर्नु न साथीहरू, यति धेरै धुलै धुलो क्या घरभित्र चाहिँ। अनि हिजो म माइतबाट आएर चाहिँ यहीँ घरमै बसिरहेको छु। अनि साथीहरू, अनि भित्र पुरा अब भेन्टिलेसनहरू खुल्ला छ क्या, मजाले बनिसकेको छैन मेरो घर चाहिँ। अनि अब धुलो धुवाँ आउने बेला हो नि त अहिले त। अनि यति धेरै माकुराको जालले पुरा घेरिसकेछ। अनि सब सरसफाइ गरेर चाहिँ चट्ट खानासाना खाएर चाहिँ मैले चाहिँ मुख सलक्क धोएर चाहिँ अब मैले भ्लग स्टार्ट गरेँ साथीहरू आज चाहिँ है। अनि आज चाहिँ म अब नानीहरूको रिजल्टहरू सबै कुराहरू आइसकिसकेको छ। अनि रिजल्ट आएर पनि नानीहरूको स्कुलले चाहिँ है, अनि अब स्कुल लाग्ने भयो, बुकहरू रेडी गरिदिनुहोस् होइन, नानीको स्कुल भोलिदेखि भनेर फोन गरिसक्नु भयो क्या साथीहरू मलाई म्यामहरूले। अनि टक्क मैले चाहिँ अब नानीहरूको बुकहरू रेडी गर्नुपर्ने हुन्छ। अनि बुक मात्रै रेडी गरेर हुँदैन साथीहरू, के हो। अनि साथीहरू, अनि बुक मात्रै रेडी गरेर हुँदैन होइन, बुकको साथसाथै कपी भयो होइन, पेन मतलब के अरे पेन्सिल भयो। अनि विशेष गरी चाहिँ बुकमा लगाउने अब नयाँ गाता क्या, गाता बुकमा लगाउने कभर त्यो, अनि बुकमा लाउने चाहिँ कभर लिएर चाहिँ स्टिच गर्नुपर्ने हुन्छ, मतलब कभर लाउनु पर्ने हुन्छ साथीहरू, धेरै काम छ। सो म चाहिँ अब तलतिर घरमा नगएर चाहिँ यहाँ घरमै बसिरहेको छु। अब चाहिँ चट्टसँगले अब रेडी सेडी भएर अब जानुपर्ने हुन्छ बुक सुकहरू किन्नका लागि। के कस्तो हुन्छ अब हजुरहरूलाई म देखाउँछु आजको मेरो काम पनि भनेर चाहिँ भ्लग स्टार्ट गरिसकेँ है त साथीहरू। ल सो साथीहरू, अब म चाहिँ बाहिरतिर जानु आँटेको, कहाँ जानु आँटेको भनेर चाहिँ अघि नै भनिसकिसकेँ। अब नानीहरूको होइन स्कुल लाग्न आँट्यो भनेर अघि नै भनिसकेँ। अनि नानीहरूको बुक लिन हिँडेको क्या साथीहरू, म चाहिँ बुक किन्नु हिँडेको। अनि छोरा र छोरी चाहिँ घरमै बस्छ यहाँनिर। अनि छोरी यहाँनिर लमतन्न परेर सुतिसक्नु भएको छ यहाँनिर छोरी चाहिँ पुरा है। अनि उहाँले हेर्नुहुन्छ बहिनीलाई, ल उहाँले चाहिँ हेर्नुहुन्छ। अनि उसले चाहिँ के के खाँदै बसिरहेको छ क्या साथीहरू। अनि टक्क मेरो छोराले चाहिँ बहिनी हेर्ने, हात त्यहाँ कहीँ नजानु नि, हस् पिरो नखानु, त्यो चम्चीले खानु नानी, चम्चीले। ल साथीहरू, अब घाम पनि छ। अनि आज चाहिँ म चाहिँ मेरो जहिले साथी हुन्थ्यो, आज चाहिँ मेरो साथमा साथी छैन, गाडी छैन साथीहरू, बुझ्नुभयो होला नि। अनि टक्क म चाहिँ यहाँ गाउँको बाटो जान्छु क्या, हाम्रो गाउँको बाटो हो क्या यो चाहिँ साथीहरू, गाउँको बाटो टट यतिको बाटो चाहिँ गाउँमा, गाउँभित्र पनि छ क्या हाम्रो चाहिँ। त्यही भएर के गर्नु, यस्तै छ जिन्दगानी, एक्लै हिँड्ने हो, एक्लै रमाउने हो, एक्लै काम सकाउने हो साथीहरू। यो चाहिँ कुना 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 कुनाको बाटो छ क्या, अनि कुना कुनाको बाटो चाहिँ यसरी बोल्दै हिँड्नुपर्ने हुन्छ मैले हजुरहरूसँग। रोड आयो यी रोड, अब रोडमा चाहिँ नबोल्ने साथीहरू, यस्तो गर्मी छ। ल ल साथीहरू, म चाहिँ यतातिर आइसकेँ, मम्मीलाई औषधि किन्नु पर्यो अरे। अनि म चाहिँ सुविधा हस्पिटल आएको छु। एकछिन 5 मिनट पर्खिनु ल, 5 मिनटमा मेरो काम भइहाल्छ। यहाँ आएको है साथीहरू। साथीहरू, म चाहिँ यहाँ मम्मीको लागि औषधि किन्नु आएको छु। किताब बुक किन्नु अगाडि चाहिँ म आएर औषधि लानुपर्ने हुन्छ बिरामीहरूको लागि। कोकी कानको चाहिँ हौ खास गरी साथीहरू, यो औषधि नाक कान प्रेसर औषधिले बाँचेको मान्छेहरूलाई औषधि किनेर आइसकेँ म। साथीहरू, यति धेरै भिड छ, यति धेरै भिड छ, भोलिदेखि स्कुल लाग्ने हो, त्यही भएर भिड क्या। यत्रो लिँदै छोराछोरीहरूलाई चाहिँ। साथीहरू, यसरी चाहिँ किन्न आयौँ। खचाखच खचाखच अवस्थामा छ हाम्रो स्टेसनरी चाहिँ साथीहरू।
गुरुकुल स्टेसनरी, हाम्रो स्कुलको स्टेसनरी चाहिँ यहाँ उपलब्ध छ। ल है साथीहरू, यसरी आएको छु। ल साथीहरू, यतिको बुक चाहिँ बोकेर आउनुपर्ने हुन्छ नानीहरूको।
भाइ बहिनीको हो?
हेर्नु नि यहाँ, बुक मात्रै छैन, कपी पनि छ होइन। यो
भाइको मात्र कि बहिनीको पनि?
बहिनी र भाइकै हो।
भाइकै हो, गाता हौ।
फल पसिन असिन पसिन छुटिसक्यो।
माइजूको लुक्स गाह्रो छ है नानी हुर्काउनु।
तुल्याउनु हैरान छ नि भान्जी मलाई। ल साथीहरू, भान्जीले मेरो बिजोग देखेर भान्जीले मेरो भिडियो त्यहाँ यसो गरिदिनु भयो। अनि मेरो पनि अब गर्दै जानु है भनेर हेर्नु न यहाँ। अब कसरी गर्नु यो भिडियो? म हेर्छु भिडियो गर्नु है अरे, अब कसरी गर्नु भिडियो? ठाउँ ठाउँमा क्यामेराम्यान छ मेरो त साथीहरू। क्यामेराम्यानहरूले हैरान गरेछ है। मेरो अवस्था चाहिँ यतिको चाहिँ छ है। गाडी नभएको यति दुःख पाएँ साँच्चीकै। अब चाहिँ यो मेरो गाडी छोड्दिनँ है। ल आउनु बेबी। हेर्नु, कसको छ किताब कपी हेर्नु यहाँ। कसको? कसको? ए, हजुरको। आहा, हेर्नु त यी। हजुरको, हजुरको। अनि के के छ मेरो कालीको? यी पास भएर, हजुर पास हुनु भएर के खानु हुँदैछ? अनि यी, ला, कुन कुन रहेछ देखाउनु त? नेपाली, अनि के रहेछ? वर्कसिट। ल, अब भुइँमा राखिदिनु भएको तिनवटा, चारवटा, पाँचवटा। राम राम साथीहरू, एलकेजीकै पाँचवटा हुँदो रहेछ। अनि आमामामामामामा। ल, अनि कसरी बोकेर जाने होला? तिनवटा थियो नर्सरीमा, तिनवटा। ए, नर्सरीमा हुँदा तिनवटा थियो, अब पाँचवटा हुन थाल्छ एलकेजीको। मेरो छोरी त राम, अब कसरी पढ्छिन् होला। अनि यो चाहिँ सबै मेरो छोराको लागि। अब एलकेजीमा त उहीँ दिनुहुन्छ नि त म्यामहरूले कपीहरू, अनि कपीहरू पनि लिइदिएँ, अनि बुकहरू। अब यसलाई चाहिँ छोरा र म भएर गाता लगाउनु पर्ने हुन्छ है साथी, छोरा गाता लगाउनु पर्ने हुन्छ है, गाता, ए गाता। साथीहरू, छोराछोरी जन्माएर मात्रै हुँदैन, के गर्नु यस्तोहरू पनि। अब आज चाहिँ सबैजनाले किताब, भोलिदेखि स्कुल लाग्दैछ भने आज चाहिँ सबैजनाले किनिसक्नुभयो होला। हजुरहरूले पनि, मैले पनि किनिसकेँ साथीहरू। यसरी बुक चाहिँ चट्टसँगले। हजुरहरूले किन्नु, आइया, हजुरहरूले पनि किन्नुभयो होला, मैले पनि किनिसकेँ साथीहरू। लु है, लु, लु, आउनु। अब के गर्नुभएको यो चाहिँ? लु, आउनु, लु। छोरो, लु लिएर आउनु त हो सानो। ल। ल है साथीहरू, लु बुक हेर्नुपर्छ। यो इङ्ग्लिस कुन कुन हुँदो रहेछ? लु पढेर सुनाउनु त।
इङ्ग्लिस।
हजुर।
अनि यो म्याथ्स।
हजुर।
अर्कै Nepali.
Yes.
Science and technology.
Yes.
Computer science.
Yes.
English grammar.
हजुर।
हेल्थ।
हेल्थ। कतिवटा हुँदो रहेछ छोरा?
एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा।
त राम, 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 राम। ल, कति क्लासमा पुग्यौ?
5 क्लास।
वा, छोरी कति क्लासमा पुग्नुभयो?
एलकेजी।
एलकेजी। अब कति क्लासमा छोरी, कति क्लास अरे सानो? आमामा, बाठी छोरी। हजुरको खोइ बुक? ल्याउनु पर्यो नि त। म साथीहरू, लु है, अब यस्तै यस्तै चलिरहेको छ आमा छोरा छोरीहरूको चाहिँ। ल्याउनु भयो, ल्याउनु भयो, ल्याउनु भयो, लु, लु, लु। इङ्ग्लिस, प्री म्याथ, अनि अर्को नेपाली। के के भन्नु त? के के?
ए बहिनी।
ल, ल। छोरा खुसी छौ? अब बुक अहिलेदेखि सुरु गर्ने पढ्नु।
ल निकाल है अहिले। ओइ, ननिकाल। गाता लाउन अनि गर्नु।
ल साथीहरू, अब यस्तै यस्तै चलिरहेको छ है हाम्रोतिर चाहिँ।
हाम्रो त किनेको नि।
हजुरहरूले पनि बुकहरू चाहिँ किनि नै सक्नुभयो होला, हामीले त किन्यौँ साथीहरू।
मैले त किनेको नि छैन। मम्मीले अहिले।
छोरा क्यामेराम्यान अब चट्ट। लु हेलो साथीहरू, हामी त अब लुगा धुइधाइ कम्पनीमा लाग्यो है। यति धेरै छ, यति धेरै छ, यति धेरै छ यी साथीहरू हेर्न सक्नुहुन्छ। हाम्रो लुगा धुवाइ चाहिँ यता पनि छ है। लेकैमा फुल्ने लाली गुराँस बेसीमा लै खोइ के जति। साथीहरू कपडा सपडा अब यति धेरै छ यहाँ धुने कामहरू चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। एक दिन घरबाट हिँड्यो भने 10 दिनको काम निस्किन्छ। अनि के हिँड्नु पनि खासै मन पो लाग्दैन हो। ए यस्तो छ अवस्था, यति धेरै छ, यति धेरै छ। यो चाहिँ फेरि यो नानीको र मेरो चाहिँ कलर जान्छ, त्यही भएर एकदम होसियारपूर्वक धोएर सुकाउनु पर्ने हुन्छ यो कपडालाई चाहिँ साथीहरू। रङ गइहाल्यो भने त बेपत्ता हुन्छ त फेरि है। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदम सुरक्षित, यसलाई पनि एकदम सुरक्षित। यो खालको कपडा छ भने चाहिँ साथीहरू यो चाहिँ एकदम सुरक्षित धुनुपर्ने हुन्छ। अब कति धेरै यो त खत्तमै छ क्या, यो त जान्छ नि पुरै क्या
कलर गयो।
ए हेर न यहाँ कस्तो दामी छ हेर त है। ल यसलाई चाहिँ के हो के हो क्या, सट्ट अलिकति यहाँ सर्फमा सट्ट पारेर सुकाइदिनुपर्छ। यो त सर्फ लाउने हो र होइन रहेछ। हेर त नानी, पुरै रगत जस्तो पो बगेको छ। यो खालको कुर्ता चाहिँ के हो आम्मा साथीहरू, राम्रो त लागेर किनेको थिएँ तर साह्रो नराम्रो के चाहिँ लगाएको हुन्छ हौ, पुरै रातो न रातो, रातो न रातो क्या, रातो न रातो। यस्तो त छ जिन्दगीमा। अब छोराको जुत्ता सुत्ता यति धेरै हुन्छ काम मेरो चाहिँ साथीहरू, भ्याइ नभ्याइ हुन्छ। ल स्टप गरिदियो छोरा एकछिन। हजुर, अनि यो पनि पप्पी त हो नि।
पपी।
ल डक्टरकोमा पुगेर आएको पप्पी।
ठुलो वाला चाहिँ नकिन्दिनँ नि।
यसको नाम के हो भाइ? लुसी। ब्यान्डेज गरी ए के पो सिलिन पानी पो चढाएको अरे ल।
राम राम
साथीहरू हामी त खेती लागेको है, खेतीको घरतिर लागेको, मूल घर लागेको हो। मूल घर, मूल घरकै खेती।
तपाईँको होला मूल घर, हाम्रो घरको खेती। तपाईँको होला मूल घर, हाम्रो घरको खेती।
तिम्रो चाहिँ खेती, मेरो त मूल घर। यो नानीहरूले तलको घरलाई चाहिँ खेती भन्छ साथीहरू। ए यो बोक न अब, लु ब्याट हो ब्याट, हेर्नु न छोराले, लौ लौ मेरो त छोरीको होइन। ल साथीहरू यहाँ एकछिन यसो भिडियो बनाउँदै जानु पर्यो। अब घरतिर लागेको हामी चाहिँ भनेर भनेको, हामीलाई त बिजोगै बनायो दादाले।
आमै।
लु अलिक अलिक लु लु फेरि यता फर्केर, यता फर्केर ल। I'm a disco dancer.
I know.
के त?
I'm the bunny, la la bunny,
केस चाहिँ अलिक सपक्क पार्नु न। लु हामी त अब घर हिँडेको साथीहरू है, हाम्रो मकै पाकेर हेर्नु न। आमामामामामामा
मोटे, मोटे।
पाको पाको पाको, लु पाको, लु जाउँ। भोलि भाँच्नुपर्छ भन्नुपर्छ आपालाई, ओके?
आचले हिँड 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 हिँड। ल साथीहरू, हामी त लु दादाले हामीलाई छोडेर खत्तम बनायो। ऊ हेर त, मकै यता एक लट पाक्दैछ, यता एक लट पाकिसक्यो है अङ्कल। तपाईँको भारी कसिसक्यो हाम्रो अङ्कलको। उहाँ छोरा बोक्नु त उही। ए हाम्रो मकै त सुगाले खाएर खत्तम बनाइसक्यो। लु आउनु होइन, कता बोक्नु यत्रो भारीसँग? होइन, यत्रो भारीसँग बोक्नु। लु आऊ, लु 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 आऊ। अब यस्तो हुन्छ। अनि के छोराछोरी पनि पाउनु साथीहरू, के जन्माउनु छोराछोरीहरू, बारी भो न्याकेर छोराछोरीले। आया लु भयो भयो, हो यतिको बिजोग। अँ नो नो। ल साथीहरू, हामी त अब लो ल लु लु, यसरी यस्तो त हुन्छ छोराछोरी भनेको। अनि साथीहरू, अनि नगरौँ भने पनि माया लाग्छ, गरौँ भने पनि यस्तो हत्तै। लु साथीहरू, हाम्रो मकै यत्रो भइहाल्यो है। यो मकै चाहिँ गोड्नु पर्ने छ है गाइजहरू। अब बिस्तारै। जुन त लाग्यो ताराले मन त लाग्यो। यता यहाँ यहाँ आऊ न, यहाँ लु यता ल लु छिटो न, लु लु लु। ताराले मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले। फेरि यो पहाड त्यो पहाड भन त, यो पहाड फेरि के टोक्नु थाल्यो? ओइ पुक्ले ओइ,
यो पहाड यो पहाड।
यता हेरेर पो नाच्नुपर्छ साराले। यता हेर त। ल साथीहरू, हामी चाहिँ घरतिर आइसकिसक्यौँ। अब यस्तै यस्तै भयो।
किन पप्पी किने?
ए त्यस्तो, अच्छा ओके बेबी। किन्नु अघिकै दादाको जस्तो
होइन? अनि के यति जुन अझ त दादा दाँते यो किन्नु यति, अनि के भयो सानो चुच्चु पनि किन्नु।
ओके बेबी,
पप्पी किन्नु, अनि के भयो यो चुच्चु पनि किन्नु।
ओके बेबी,
पप्पी चुच्चु किन्नु, सानो पप्पी ल्याउनु, ठुलो ठुलो चुच्चु ल्याउनु।
ए सानो पप्पी ठुलो कुकुर। Okay okay. सो साथीहरू, अब हामी चाहिँ यता घरतिर आइसकिसक्यौँ। अनि अब आजको दिनहरू यस्तै यस्तै बित्यो, हजुरहरूले हेरि नै सक्नुभयो है साथीहरू। अनि आजको भ्लग चाहिँ होइन यहीँ अन्त्य गर्न चाहन्छु। Don't forget like, comment, share and subscribe. Bye bye साथीहरू, बाई बाई गाइज।